खोज्यो दाइले ओइ बहिनीलाई मारन, खोज्यो दाइले हो बहिनीलाई मारन, हो जाब पाँच धुर ओइ जग्गाको कारण शिरमारी बन।
हे न त माइत हो न सुख घरमा नि, न त माइत हो न सुख घरमा नि, हो कस्तो रहेछ हो भान्जीको कर्मनी शिरमरी मन।
हे कम्ता छैनन् हो यो मनमा चोट, कम्ता छैनन् हो यो मनमा चोट, हो विदेश जान्छु हो बनाइदेऊ पासपोर्ट शिरमारी बन।
हे बस्ने हो साहसी बनेर, यहीँ बस्ने हो साहसी बनेर, हो लाला बाला हो केटकेटी छन् हेर शिरमरी बन।
हे थाहा छ मामा ओइ भान्जी अभागी हो, थाहा छ मामा हो भान्जी अभागी हो, हो विदेश जाने ओ तिनैका लागि हो शिरमारी बन। थाहा छ मामा ओ भान्जी अभागी हो, थाहा छ मामा हो भान्जी अभागी हो, हो विदेश जाने ओ तिनैका लागि हो शिरमारी बन।
This program is powered by
Wanted Saving and Credit Cooperative Limited, Makalbari, Kathmandu.
नमस्कार अनि धेरै धेरै स्वागत छ यहाँहरू सबैजनालाई। कार्यक्रम सङ्गीतमाला पर्खेर बस्नुभएको छ। पक्कै पनि म आइसकेको छु सिङ्गो टिम लिएर टिका सानो। दर्शकबिन, हाम्रो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्दैछ जस्ताको तस्तै प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। हामी यहाँहरूकै सल्लाह सुझावलाई सिरोपर गर्दै कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। सबैभन्दा पहिले त हाम्रो कार्यक्रम सङ्गीतमालालाई प्रायोजन गर्ने ईशा फाउन्डेसन नेपाल, सबी थापा, इन्द्र थापा, त्यसै गरी हाम्रो कार्यक्रमको सल्लाहकार आदरणीय दिदी साधना राउत, यहाँहरू सबैप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। आज पनि हामी सदा जस्तै नयाँ कलाकार, नयाँ विषयवस्तु र नयाँ भाकाको साथमा उपस्थित भइसकेका छौँ। आज हाम्रो सङ्गीतमालाको नयाँ श्रृङ्खलामा स्टुडियोमा दोहोरी प्रस्तुतिका लागि पाल्नुभएको छ यो 70 दशकको सर्वाधिक एउटा राष्ट्रिय स्तरको प्रतियोगितामा सबै सबै ठाउँमा प्राय पुरस्कार जित्न सफल आदरणीय दाई लोकप्रिय कलाकार राजु केसी, यहाँलाई धेरै धेरै स्वागत छ। दाईलाई साथ दिनको लागि दीर्घनारायण अधिकारीज्यू हुनुहुन्छ, यहाँलाई स्वागत छ। अनिल चन्दज्यू, दीपक पुन दाई, त्यसै गरी हाम्रो साइला दाई हुनुहुन्छ, यहाँहरू सबैलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। र आज राजु दाईसँग म आफै गाउने प्रयास गर्दैछु भने मलाई साथ दिनको लागि प्यारी बहिनी रमिला विश्वकर्मा, साथी धनमाया नेपाली, त्यसै गरी विमला बुढा मगर हुनुहुन्छ र हाम्रो भक्त कुमारी दिदी हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। आज हामीसँग चिनी माया विक दिदी पनि हुनुहुन्छ। आजको दोहोरी साँच्चै चिनी जस्तै गुलियो हुनेमा केही शङ्कै छैन, दिदीलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी भीमा सुनार बहिनी हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। र सदा जस्तै सङ्गीतमालालाई सङ्गीतमय बनाउने वाद्यवादनमा रहनुहुने कलाकारको परिचयतर्फ लाग्न चाहन्छु। सदा जस्तै आज पनि सारङ्गीमा हुनुहुन्छ राजेन्द्र गन्धर्व, हार्मोनियममा हुनुहुन्छ दिपेन्द्र सिटौला, बाँसुरीमा करण परियार हुनुहुन्छ भने जोरमादलमा ईश्वरी प्रसाद भूषाल मादले दाई र सुनिल बरदेवा हुनुहुन्छ। त्यसै गरी ढोलकमा हुनुहुन्छ दीपक समीप र अक्टोप्याडमा हुनुहुन्छ प्रीतम थापा मगर। यहाँहरू सबैलाई स्वागतसँगै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आज भने हामी एकदमै विशेष कार्यक्रममा छौँ। त्यो कार्यक्रमको भूमिका म एकछिनमा बताउने छु। अहिलेलाई भने चिनी माया दिदीले सङ्गीतमाला कार्यक्रम मार्फत केही दुःख पाएका दुखी पीडितहरू जसलाई भाग्य कर्म दैव सबै मिलेर ठगेको छ त्यस्ता मान्छेहरूलाई 2-4 हजार रुपियाँ सहयोग गर्न मन छ भनेर धेरै पहिलादेखि फोन गर्नुहुन्थ्यो र मैले आज उहाँलाई कार्यक्रम हुँदैछ आउनुहोस् दिदी भनेर बोलाएकी थिएँ। दिदीलाई केही कुरासँगै आफ्नो सहयोग हस्तान्तरण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम त नमस्कार सबैजनालाई, सङ्गीतमाला टिमलाई, र विशेष गरेर धन्यवाद चाहिँ टिका बहिनीलाई, मलाई सम्झेर हिजो बोलाइदिनु भयो। र अब मेन कुरो चाहिँ मेरो अस्ति नै टिका बहिनीले एउटा भिडियो राख्नुभएको थियो स्पाइनल कर्ड इन्जुरी भएकोलाई भनेर। अनि मैले चाहिँ त्यसको लागि चाहिँ म चाहिँ HRDC बनेपामा अपाङ्ग बाल अस्पतालमा काम गर्छु, त्यहाँको नर्सिङ स्टाफ हो। अनि हामी साथी साथी मिलेर चाहिँ अलिकति धेरै त थिएन, थोरै थोरै पैसा उठाएर चाहिँ 5670 रुपियाँ थियो। अनि त्यसमा चाहिँ मेरो तर्फबाट 5000 थपेर जम्मा 10,670 रुपियाँ छ, धेरै त छैन होइन। अनि त्यति अब निशान्त भाइलाई 5000 दिनुहोला। अनि त्यसपछि त्यो अर्को दाङमा स्पाइनल कर्ड इन्जुरी भएको हुनुहुन्थ्यो, अनि त्यो उहाँको लागि चाहिँ अरू बाँकी चाहिँ दिनुहोला। धन्यवाद।
धेरै धेरै धन्यवाद छ आदरणीय दिदी चिनीमाया विकलाई, जसले कार्यक्रम सङ्गीतमाला एउटा मनोरञ्जनको क्षेत्र मात्रै होइन, योबाट केही सामाजिक कार्यहरू पनि हुन्छन् भन्ने कुरालाई प्रमाणित पनि गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो पैसा हजुरले भनेकै मान्छेलाई मैले दिनेछु। यहाँलाई अब चाहिँ कार्यक्रममा सरिक भएर गीत सुन्नुहुन अनुरोध गर्न चाहन्छु। र आज भने हामीले विगत लामो समयदेखि इजरायलमा रहँदै आउनुभएकी एकजना असाध्यै पीडित चेली लीला थापा, जसको घर हाम्रै दाङ जिल्लाको लमैमा रहेको छ। म गीत गाउँदै हिँड्ने क्रममा यतिखेर म यो तिजमा इजरायल पुगेको थिएँ र इजरायल जाँदाखेरि उहाँ दिदीसँग प्रत्यक्ष भेट्ने मौका त पाइएन, किनकि उहाँ धेरै टाढा हुनुहुँदो रहेछ म गएको ठाउँबाट। तर उहाँले फोन गरेर एक दिन रातिमा यति धेरै पीडा सुनाउनु भयो, यति धेरै कुरा सुनाउनु भयो। उहाँले तपाईँहरूले सबैका पीडाहरू गीत मार्फत गाउनुहुन्छ, धेरैले युट्युबमा कमेन्टमा लेख्नुहुन्छ यो मेरो कथासँग मेल खायो भनेर, तर मेरो कथासँग मेल खाने गीत अहिलेसम्म बनेको छैन, आएको छैन, म सुन्न चाहन्छु भन्दै आफ्नो कथा सुनाउन थाल्नुभयो, रुन थाल्नुभयो। र मैले सबै कुराहरू सुनिसकेपछि म नेपाल गएर गाउँछु दिदी भनेको थिएँ र उहाँले पनि एकदमै अनुरोध गर्नुभएको थियो, जसको अनुरोधमा उहाँले नै मन पराउनु भएको गायक आदरणीय दाई राजु केसीलाई नै मैले आज यहाँ बोलाएको छु। र दिदीको कथा गीतैबाट हजुरहरूले सुन्नुहुनेछ। उहाँ एकदमै पीडित, आमा पनि बित्नुभएछ, बुवा पनि बित्नुभएछ। बुवाले नबित्दै 5 धुर जग्गा दिदीलाई दिनुभएको रहेछ। त्यही कारणले दाजु र बहिनीको बिचमा सामान्य खटपट हुन थालेको रहेछ पहिले नै। पछि झन् श्रीमानले पनि सौता थप्नुभएछ। त्यस पछाडि बुवा आमा बितिसकेपछि दाजुभाइ पनि उहाँसँग बोल्न छोड्नु भएछ। अनि उहाँलाई धेरै पीडा परेर एक पालिको तिजमा मामाको घरमा गएपछि मामासँग धेरै कुराहरू गर्नुभएछ, रुनुभएछ, पासपोर्ट बनाइदिन अनुरोध गरेर उहाँ अहिले इजरायलमा पुग्नु भएको छ। र अहिले चाहिँ उहाँले जसोतसो सामान्य जीवन, राम्रै जीवन बिताइराख्नु भएको छ भन्ने कुरा मलाई सुनाउनु भएको थियो। अब भित्र कति पीडा छ त्यो त सबै कुरा देखाएर देखिन्न पनि। दिदीलाई धेरै धेरै धन्यवाद छ, गीत सङ्गीतलाई यति धेरै माया गर्नुहुँदो रहेछ। आज हामीले इजरायलमा रहनुहुने लीला थापाको जीवनकथामा आधारित एउटा गीत गाउँदैछौँ, जसमा आजको भाका रहेको छ आदरणीय अग्रज कलाकार नारायण रायमाझी दाईको सिर्जनामा रहेको शिरमा रिबन बोलको भाकामा लीला थापाको जीवनमा घटेको एउटा नमिठो घटनालाई गीत मार्फत उतार्दैछौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला र प्राइम HD सङ्गीतमाला हेर्दै गर्नुहोला। छायाङ्कनमा रहनुहुने हाम्रो पदम लुहागुन, लक्ष्मण लुहागुनलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमलाई अगाडि बढाउँछौँ स्वीकार्नु सहित।
हो मामा भेटे हो आमा नभेटे नि तिरमरी बना, धेरै पछि हो झझल्को मेटे नि, धेरै पछि हो झझल्को मेटे नि। हो मामा भेटे हो आमा नभेटे नि शिरमरी बना, धेरै पछि हो झझल्को मेटे नि, धेरै पछि हो झझल्को मेटे नि। हो मामा भेटे हो आमा नभेटे नि शिरमरी बना, हो मामा भेटे हो आमा नभेटे नि शिरमरी बना।
ए अहिले खुसी होलाको छ हेर, अहिले खुसी होलाको छ हेर, हो पोहोर परार हो आइनौ नि सम्झेर शिरमरी बना। अहिले खुसी होलाको छ हेर, अहिले खुसी होलाको छ हेर, हो पोहोर परार हो आइनौ नि सम्झेर शिरमरी बना। अहिले खुसी होलाको छ हेर, अहिले खुसी होलाको छ हेर, ओ पोहोर परार हो आइनौ नि सम्झेर शिरमरी बना। ओ पोहोर परार हो आइनौ नि सम्झेर शिरमरी बना।
हे खाँदो रहेछु ओइ भात खाएर घिउ पछि, खाँदो रहेछु भात खाएर घिउ पछि, हो बेसुरै छु आमाको जिउ पछि शिरमरी बना, खाँदो रहेछु ओइ भात खाएर घिउ पछि, खाँदो रहेछु भात खाएर घिउ पछि, हो बेसुरै छु आमाको जिउ पछि शिरमरी बना, खाँदो रहेछु भात खाएर घिउ पछि, खाँदो रहेछु भात खाएर घिउ पछि, हो बेसुरै छु आमाको जिउ पछि शिरमरी बना, हो बेसुरै छु आमाको जिउ पछि शिरमरी बना।
हे मेरो भान्जी हो यस्ती त होइन, मेरो भान्जी हो यस्ती त होइन, हो के भयो र हो कि घरमा मेल छैन शिरमरी बना। मेरो भान्जी हो यस्ती त होइन, मेरो भान्जी हो यस्ती त होइन, हो के भयो र हो कि घरमा मेल छैन शिरमरी बना। मेरो भान्जी हो यस्ती त होइन, मेरो भान्जी हो यस्ती त होइन, ओ के भयो र हो कि घरमा मेल छैन शिरमरी बना। ओ के भयो र हो कि घरमा मेल छैन शिरमरी बना।
हे हजुर बुवा हो हजुर नै आमा, हजुर बुवा हो हजुर नै आमा, हो घर जा भान्जी ओइ नभन्नुस् ए मामा शिरमरी बना, हजुर बुवा हो हजुर नै
मैले नै हो कन्यादान दिएको, मैले नै हो कन्यादान दिएको हो, किन भान्जी हो छौरा पिर लिएको शिरमरी बना। मैले नै हो कन्यादान दिएको, मैले नै हो कन्यादान दिएको हो, किन भान्जी हो छौरा पिर लिएको शिरमरी बना। मैले नै हो कन्यादान दिएको, मैले नै हो कन्यादान दिएको हो, किन भान्जी हो छौरा पिर लिएको शिरमरी बना। हो किन भान्जी हो छौरा पिर लिएको शिरमरी बना।
हे जाँदै जान्न हो अब त्यो घर, जाँदै जान्न हो अब त्यो घर, हो त्यहाँ मेरो के छ र को छ र शिरमारी बना। जाँदै जान्न हो अब त्यो घर, जाँदै जान्न हो अब त्यो घर, हो त्यहाँ मेरो के छ र को छ र शिरमारी बना। जाँदै जान्न हो अब त्यो घर, जाँदै जान्न हो अब त्यो घर, हो त्यहाँ मेरो को छ र के छ र शिरमारी बना। हो त्यहाँ मेरो को छ र के छ र शिरमारी बना।
हे गोडा धोको श्रीमान छन् तिम्रो, गोडा धोको श्रीमान छन् तिम्रो, हो के कुरामा हो भाँचियो मन तिम्रो शिरमरी बना। गोडा धोको श्रीमान छन् तिम्रो, गोडा धोको श्रीमान छन् तिम्रो, हो के कुरामा हो भाँचियो मन तिम्रो शिरमरी बना। गोडा धोको श्रीमान छन् तिम्रो, गोडा धोको श्रीमान छन् तिम्रो, हो के कुरामा हो भाँचियो मन तिम्रो शिरमरी बना। हो के कुरामा हो भाँचियो मन तिम्रो शिरमरी बना।
हे सौताले र हो हरा छन् शिरमानी, सौताले र हो हरा छन् शिरमानी, हो को छ त्यहाँ यो ज्यानको पिरमानी शिरमारी बना। सौताले र हो हरा छन् शिरमानी, सौताले र हो हरा छन् शिरमानी, हो को छ त्यहाँ यो ज्यानको पिरमानी शिरमारी बना। सौताले र हो हरा छन् शिरमानी, सौताले र हो हरा छन् शिरमानी, हो को छ त्यहाँ यो ज्यानको पिरमानी शिरमारी बना। हो को छ त्यहाँ यो ज्यानको पिरमानी शिरमारी बना।
हे न त माइत हो न सुख घरमा नि, न त माइत हो न सुख घरमा नि, हो कस्तो रहेछ हो भान्जीको कर्मनी शिरमरी बना। न त माइत हो न सुख घरमा नि, न त माइत हो न सुख घरमा नि। हो कस्तो रहेछ हो भान्जीको कर्मनी शिरमरी बना। हो न सुख घरमा नि, न त माइत हो न सुख घरमा नि। हो कस्तो रहेछ हो भान्जीको कर्मनी शिरमरी बना। हो कस्तो रहेछ हो भान्जीको कर्मनी शिरमरी बना।
हे भएकी छु हो के गरौँ कता जाउँ, भएकी छु हो के गरौँ कता जाउँ, हो जान मन छ कोइले नदेख्ने ठाउँ सिरमारी बना। भएकी छु हो के गरौँ कता जाउँ, भएकी छु हो के गरौँ कता जाउँ, हो जान मन छ कोइले नदेख्ने ठाउँ सिरमारी बना। भएकी छु हो के गरौँ कता जाउँ, भएकी छु हो के गरौँ कता जाउँ, हो जान मन छ कोइले नदेख्ने ठाउँ सिरमारी बना। हो जान मन छ कोइले नदेख्ने ठाउँ सिरमारी बना।
हे बेगर दिए हो खै कस्तो साइतैमा, बिगर दिए हो खै कस्तो साइतैमा। हो चेलीको जात हो नआट्ने माइतैमा शिरमारी बना। बेगर दिए हो खै कस्तो साइतैमा, बेगर दिए हो खै कस्तो साइतैमा। हो चेलीको जात हो नाट्ने माइतैमा शिरमरी बना। बेगर दिए हो खै कस्तो साइतैमा, बेगर दिए हो खै कस्तो साइतैमा। हो चेलीको जात हो नाट्ने माइतैमा शिरमरी बना। हो चेलीको जात हो नाट्ने माइतैमा शिरमरी बना।
हे बरु मलाई हो काम गरे जस्न देऊ, बरु मलाई हो काम गरे जस्न देऊ, हो बिन्ती मामा ओ यही घरमा बस्न देऊ सिरमारी बना। बरु मलाई हो काम गरे जस्न देऊ, बरु मलाई हो काम गरे जस्न देऊ, हो बिन्ती मामा हो यही घरमा बस्न देऊ सिरमारी बना। बरु मलाई हो काम गरे जस्न देऊ, बरु मलाई हो काम गरे जस्न देऊ, हो बिन्ती मलाई हो यही घरमा बस्न देऊ सिरमारी बना। हो बिन्ती मलाई हो यही घरमा बस्न देऊ सिरमारी बना।
हे घर नखाँदा हो विवाहित नारीले, घर नखाँदा हो विवाहित नारीले। हो कुरा काट्लान् हो जोरी र पारीले शिरमरी बना। घर नखाँदा हो विवाहित नारीले, घर नखाँदा हो विवाहित नारीले। हो कुरा काट्लान् हो जोरी र पारीले शिरमरी बना। घर नखाँदा नारीले घर नखाँदा हो विवाहित नारीले। ओ कुरा काट्लान् हो छोरी र पारीले शिरमरी बना। ओ कुरा काट्लान् हो छोरी र पारीले शिरमरी बना।
हे पठाउने भा हो मरुँदा रुँदै, पठाउने भा हो मरुँदा रुँदै, हो ज्यान फालिदिन्छु आज रात नहुँदै शिरमारी बना। पठाउने भा हो मरुँदा रुँदै, पठाउने भा हो मरुँदा रुँदै, हो ज्यान फालिदिन्छु आज रात नहुँदै शिरमारी बना। पठाउने भा हो मरुँदा रुँदै, पठाउने भा हो मरुँदा रुँदै, हो ज्यान फालिदिन्छु आज रात नहुँदै शिरमारी बना। हो ज्यान फालिदिन्छु आज रात नहुँदै शिरमारी बना।
हे तिमीले सुख हो पाइनौ नि कहीँ गर, तिमीले सुख हो पाइनौ नि कहीँ गर, हो ज्वाइँ साहेबलाई हो सम्झाउँछु मै गर शिरमरी बना। तिमीले सुख हो पाइनौ नि कहीँ गर, तिमीले सुख हो पाइनौ नि कहीँ गर, हो ज्वाइँ साहेबलाई हो सम्झाउँछु मै गर शिरमरी बना। तिमीले सुख हो पाइनौ नि कहीँ गर, तिमीले सुख हो पाइनौ नि कहीँ गर, हो सम्झाउनेलाई हो सम्झाउँछु मै गर शिरमरी बना। हो ज्वाइँ साहेबलाई हो सम्झाउँछु मै गर शिरमरी बना।
हे नजम्मामा हो त्यो घरमा पस्दिन, नजम्मामा हो त्यो घरमा पस्दिन, हो त्योसँग म ओइ बस्दा नि बस्दिन शिरमारी बना। नजम्मामा हो त्यो घरमा पस्दिन, नजम्मामा हो त्यो घरमा पस्दिन, हो अब त्योसँग म बस्दै बस्दिन शिरमारी बना। नजम्मामा हो त्यो घरमा पस्दिन, नजम्मामा हो त्यो घरमा पस्दिन, हो अब त्योसँग म बस्दै बस्दिन शिरमारी बना। हो अब त्योसँग म बस्दै बस्दिन शिरमारी बना।
हे बिग्रियो भने हो जोडेको घर, बिग्रियो भने हो जोडेको घर, हो फरक हुन्छ हो समाजको नजर शिरमरी बना। बिग्रियो भने हो जोडेको घर, बिग्रियो भने हो जोडेको घर, हो फरक हुन्छ हो समाजको नजर शिरमरी बना। बिग्रियो भने हो जोडेको घर, बिग्रियो भने हो जोडेको घर, हो फरक हुन्छ हो समाजको नजर शिरमरी बना। हो फरक हुन्छ हो समाजको नजर शिरमरी बना।
हे आमा बुवा हो बित्नु भो बुवा हो बित्नु भो नाउँ छैन हो बुझे नि ओ मेरो लाई ठाउँ छैन शिरमारी बना। आमा बुवा हो बित्नु भो नाउँ छैन, आमा बुवा हो बित्नु भो नाउँ छैन हो बुझे मेरो लाई ठाउँ छैन शिरमारी बना। आमा बुवा हो बित्नु भो नाउँ छैन, आमा बुवा हो बित्नु भो नाउँ छैन हो बुझे मेरो लाई ठाउँ छैन शिरमारी बना। हो बुझे मेरो लाई ठाउँ छैन शिरमारी बना।
हे दुःख सुख हो पर्दामा चाहिने छन्, दुःख सुख हो पर्दामा चाहिने छन्। हो पिर्न माना हो भाउजू छिन् दाइनी छन् शिरमरी बना। दुःख सुख हो पर्दामा चाहिने छन्, दुःख सुख हो पर्दामा चाहिने छन्। हो पिर्न माना हो भाउजू छिन् दाइनी छन् शिरमरी बना। दुःख सुख हो पर्दामा चाहिने छन्, दुःख सुख हो पर्दामा चाहिने छन्। हो पिर्न माना हो भाउजू छिन् दाइनी छन् शिरमरी बना। हो पिर्न माना हो भाउजू छिन् दाइनी छन् शिरमरी बना।
हे बाले जग्गा ओइ देथे पाँच धुरा, बाले जग्गा ओइ देथे पाँच धुरा हो दाइ भाउजूलाई ओइ भएन मन्जुर शिरमारी बना। बाले जग्गा ओ देथे पाँच धुरा, बाले जग्गा ओ देथे पाँच धुरा हो दाइ भाउजूलाई ओ भएन मन्जुर शिरमारी बना। बाले जग्गा ओ देथे पाँच धुरा, बाले जग्गा ओ देथे पाँच धुरा हो दाइ भाउजूलाई ओ भएन मन्जुर शिरमारी बना। हो दाइ भाउजूलाई हो भएन मन्जुर शिरमारी बना।
हे कुरा बुझ्न हो म पनि गइदिम्ला, कुरा बुझ्न हो म पनि गइदिम्ला। हो नमानेमा हो घडेरी मैदिम्ला शिरमरी बना। कुरा बुझ्न हो म पनि गइदिम्ला, कुरा बुझ्न हो म पनि गइदिम्ला। हो नमानेमा हो घडेरी मैदिम्ला शिरमरी बना। कुरा बुझ्न हो म पनि गइदिम्ला, कुरा बुझ्न हो म पनि गइदिम्ला। हो नमानेमा हो मै पनि गइदिम्ला शिरमरी बना। हो नमानेमा हो घडेरी मैदिम्ला शिरमरी बना।
हे बार आमा हो बिति गएपछि त, बार आमा हो बिति गएपछि त हो दाइ र भाउजू हो बोल्दैनन् मसित शिरमारी बना। बार आमा हो बिति गएपछि त, बार आमा हो बिति गएपछि त हो दाइ र भाउजू हो बोल्दैनन् मसित शिरमारी
चाडपर्वमा हो मात्रै भेट भैनीलाई, चाडपर्वमा हो मात्रै भेट भैनीलाई, हो किन हेपे हो टुहुरी बहिनीलाई शिरमरी बना। चाडपर्वमा हो मात्रै भेट भैनीलाई, चाडपर्वमा हो मात्रै भेट भैनीलाई, हो किन हेपे हो टुहुरी बहिनीलाई शिरमरी बना। चाडपर्वमा हो मात्रै भेट भैनीलाई, चाडपर्वमा हो मात्रै भेट भैनीलाई, हो किन हेपे हो टुहुरी बहिनीलाई शिरमरी बना। हो किन हेपे हो टुहुरी बहिनीलाई शिरमरी बना।
हे खोज्यो दाइले ओइ बहिनीलाई मारन, खोज्यो दाइले हो बहिनीलाई मारन, हो जाबो पाँच धुर ओइ जग्गाको कारण शिरमारी बन। खोज्यो दाइले हो बहिनीलाई मारन, खोज्यो दाइले हो बहिनीलाई मारन, हो जाबो पाँच धुर ओइ जग्गाको कारण शिरमारी बन। खोज्यो दाइले हो बहिनीलाई मारन, खोज्यो दाइले हो बहिनीलाई मारन, हो जाबो पाँच धुर ओइ जग्गाको कारण शिरमारी बन। हो जाबो पाँच धुर हो जग्गाको कारण शिरमारी बन।
हे यतै बस हो कहीँ नजाऊ भो भान्जी, यतै बस हो कहीँ नजाऊ भो भान्जी, हो कि त आमा हो कि मामा हो भान्जी शिरमरी बना। यतै बस हो कहीँ नजाऊ भो भान्जी, यतै बस हो कहीँ नजाऊ भो भान्जी, हो कि त आमा हो कि मामा हो भान्जी शिरमरी बना। यतै बस हो कहीँ नजाऊ भो भान्जी, यतै बस हो कहीँ नजाऊ भो भान्जी, हो कि त आमा हो कि मामा हो भान्जी शिरमरी बना। हो कि त आमा हो कि मामा हो भान्जी शिरमरी बना।
हे कम त छैनन् हो यो मनमा चोट, कम त छैनन् हो यो मनमा चोट, हो विदेश जान्छु हो बनाइदेऊ पासपोर्ट शिरमारी बन। कम त छैनन् हो यो मनमा चोट, कम त छैनन् हो यो मनमा चोट, हो विदेश जान्छु बनाइदेऊ पासपोर्ट शिरमारी बन। कम त छैनन् हो यो मनमा चोट, कम त छैनन् हो यो मनमा चोट, हो विदेश जान्छु बनाइदेऊ पासपोर्ट शिरमारी बन। हो विदेश जान्छु बनाइदेऊ पासपोर्ट शिरमारी बन।
हे यहीँ बस्ने हो साहसी बनेर, यहीँ बस्ने हो साहसी बनेर, हो लाला बाला हो केटकेटी छन् हेर शिरमरी बना। यहीँ बस्ने हो साहसी बनेर, यहीँ बस्ने हो साहसी बनेर, हो छनेर सिरमरी बना। यहीँ बस्ने हो साहसी बनेर, यहीँ बस्ने हो साहसी बनेर। हो लाला बाला हो केटकेटी छनेर सिरमरी बना। हो लाला बाला हो केटकेटी छनेर सिरमरी बना।
हे थाहा छ मामा ओइ भान्जी अभागी हो, थाहा छ मामा हो भान्जी अभागी हो, हो विदेश जाने ओ तिनैका लागि हो शिरमारी बना। थाहा छ मामा ओ भान्जी अभागी हो, थाहा छ मामा हो भान्जी अभागी हो, हो विदेश जाने ओ तिनैका लागि हो शिरमारी बना। थाहा छ मामा हो भान्जी अभागी हो, थाहा छ मामा हो भान्जी अभागी हो, हो विदेश जाने ओ तिनैका लागि हो शिरमारी बना। हो विदेश जाने ओ तिनैका लागि हो शिरमारी बना।
हे मामा छु नि हो जिन्दगी चल्छ, मामा छु नि हो जिन्दगी चल्छ। हो दुःख गरे हो यही पनि सुन फल्छ शिरमरी बना। मामा छु नि हो जिन्दगी चल्छ, मामा छु नि हो जिन्दगी चल्छ। हो दुःख गरे हो यही पनि सुन फल्छ शिरमरी बना। मामा छु नि हो जिन्दगी चल्छ, मामा छु नि हो जिन्दगी चल्छ। हो दुःख गरे हो यही पनि सुन फल्छ शिरमरी बना। हो दुःख गरे हो यही पनि सुन फल्छ शिरमरी बना।
हे कहाँ दुःख ओइ गर्ने हो नजाँदा, कहाँ दुःख हो गर्ने हो नजाँदा, हो छोरछोरीलाई हो यही छोड्छु म जाँदा शिरमारी बना। कहाँ दुःख ओ गर्ने हो म जाँदा, कहाँ दुःख हो गर्ने हो नजाँदा, हो छोरछोरीलाई हो यही छोड्छु म जाँदा शिरमारी बना। हो गर्ने हो नजाँदा, कहाँ दुःख हो गर्ने हो नजाँदा, हो छोरछोरीलाई हो यही छोड्छु म जाँदा शिरमारी बना।
छोरछोरीलाई हो यही छोड्छु म जाँदा शिरमरी बना। हो छोरछोरीलाई हो यही छोड्छु म जाँदा शिरमरी बना। हो छोरछोरीलाई हो यही छोड्छु म जाँदा शिरमरी बना।
धेरै धेरै धन्यवाद छ एकदमै मिठो दोहोरीको लागि आदरणीय दाई राजु केसीलाई। यो गीत हाम्रो लागि एउटा भावनात्मक गीत हो, तर इजरायलमा रहनुहुने लीला थापा दिदीले भोग्नुभएको गीत हो यो। यसरी नै उहाँ मामालाई पासपोर्ट बनाउन लगाएर इजरायलमा जानुभएको रहेछ। म अस्ति गीत गाउँदै पूर्व पश्चिम नेपाल विदेश गर्ने क्रममा इजरायल पुगेको थिएँ र त्यही बेलामा उहाँले रातभरि धेरै कुराहरू सुनाएर रुनुभयो र नेपाल जान बित्तिकै यो कुराहरू गीतबाट गाइदिनु होला भनेर भन्नुभएको थियो। त्यही कथा विषयवस्तु मैले भर्खरै दाईलाई सुनाएको, दाईले साँच्चीकै उहाँले जे भन्नुभएको थियो त्यसरी नै गाउनुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु र लीला थापा दिदी विदेश गएको 14 वर्ष भएछ। 14 वर्षसम्म पनि नेपाल फर्किन मन लाग्दैन रे उहाँलाई। अझै पनि कतिसम्म उहाँ बस्नुहुन्छ थाहा छैन। यो गीत गाइरहँदाखेरि म आफैलाई त कति गाह्रो भयो भने स्वयं भोग्ने उहाँलाई धेरै गाह्रो भएको छ। उहाँ धेरै रुनु भएको थियो त्यो भेटमा। यस्तो सकेसम्म कुनै पनि चेलीलाई नपरोस्। जग्गाको कुरा पनि आयो, त्यो पनि रियल नै हो। बुवाले जग्गा दिएको कारणले नै दाजुले एकदमै अपहेलना गरेको बहिनीलाई। साँच्चै एउटै कोखबाट जन्मेको दाजु र बहिनीमा पनि कति धेरै भिन्नता हो, यो कुराले पनि एकदमै चित्त दुख्यो। र दिदीले भनेअनुसारको मैले गाउन सकेँ कि सकिनँ त्यो त अब यो कार्यक्रम प्रसारण भइसकेपछि दिदीले हेरिसकेपछि पक्कै पनि फेरि एकचोटि फोन आउनेछ मैले आशा गरेको छु। यस्तो विषयवस्तुमा डुबेर गाइदिनु भयो, दाइलाई धेरै धेरै धन्यवाद दिँदै छोटो प्रतिक्रियातर्फ लाग्न चाहन्छु। यहाँलाई धेरै धेरै स्वागत छ दाइ।
धन्यवाद छ टिका बहिनी। र यो कथा भोग्नुहुने, यो भोगाईलाई आफूले आत्मसात गर्नुहुने हाम्रो लीला थापा दिदीलाई पनि धेरै धेरै सम्मान छ। यो उहाँको जीवनमा आधारित रहेर, उहाँको कथामा आधारित रहेर एउटा गीत गाउने अवसर मिलेको। वास्तवमा चेलीलाई भनिन्छ नि, चेलीलाई माइतीको त कुकुर पनि प्यारो हुन्छ अरे। वास्तवमा चेलीलाई माइतीभन्दा प्यारो अरू केही पनि हुँदैन। जुन माइती प्यारो लाग्छ, जुन माइती एकदमै नजिकको लाग्छ, त्यही माइतीले त्यसरी पीडा दिँदा, त्यसरी चाहिँ उपेक्षा गर्दाखेरि सायदै कुनै पनि चेलीको मन सम्हालिन सक्दैन होला। र उहाँले चाहिँ सम्हालिएर आफू इजरायलमा परदेशमा रहेर पनि आफूलाई एउटा साहसी नारीको रूपमा पहिचान दिलाउनु भएको छ। दिदीलाई धेरै धेरै सम्मान छ। र दिदीले यसरी गीत सङ्गीतलाई पनि माया गर्नु भएको रहेछ, नेपाली गीत सङ्गीतलाई, र यसरी गीत सङ्गीतबाट मेरो कथालाई यसरी गीतबाट प्रस्तुत गरिदिनु होला भनेर टिका बहिनीसँग एउटा खबर पठाउनु भएको रहेछ। र यो गीत हामीले गाउने प्रयास गऱ्यौँ, कोसिस गऱ्यौँ। यो त हाम्रो कोसिस मात्रै हो। उहाँ चाहिँ भोग्नु भएको छ। उहाँलाई कतिको हामी उहाँको कथामा कतिको भित्र छिर्न सक्यौँ सकेनौँ, दिदीले पक्कै पनि प्रतिक्रिया दिनुहुन्छ होला। र अन्य दर्शकहरूले पनि गीत सङ्गीत यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण गीत सङ्गीत पारखी दर्शकहरूले पनि यो गीतलाई कसरी हेर्नुहुन्छ, प्रतिक्रिया सुझाव दिनुहोला भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ। वास्तवमै लीला दिदीको मामा हरिहर थापा, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, जसको भूमिका अहिले राजु दाईले निभाउनु भयो। उहाँले सायद पासपोर्ट नबनाइदिएको भए दिदी आज कुन अवस्थामा हुनुहुन्थ्यो थाहा छैन। कमसेकम उहाँले परदेशमा आफैले दुःख गरेर छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिन सक्नु भएको छ। एकदमै त्यो कुराले चाहिँ मामालाई धेरै याद गरेँ मैले, देखेको त छैन तैपनि। र दिदीले चाहिँ यो गीत राजु दाईलाई नै गाउन लाउनु भन्नुभएको पनि थियो। उहाँले हजुरको गीतहरू पनि धेरै हेर्नुहुँदो रहेछ, सुन्नुहुँदो रहेछ। र सोही बापत दिदीले 5000 रुपियाँ एउटा हौसला होस् मेरो भाइलाई सम्झना भनेर पनि पठाउनु भएको छ। र वाद्यवादनमा रहनुहुने सबै दाईहरूलाई 500-500 रुपियाँको दरले पनि पठाउनु भएको छ, रिचार्ज कार्ड हाल्नुहोला मोबाइलमा भनेर। सबैले हाम्रो तर्फबाट नै दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनमा यस्तो घटना कसैले पनि भोग्न नपरोस्, कुनै चेलीले पनि भोग्न नपरोस्, हामी सबैले कामना गर्दछौँ। दर्शकवृन्द, आजको गीत तपाईँ हाम्रो लागि भावनात्मक भए पनि इजरायलमा रहने एउटा चेली जसको घर दाङको लमैमा हो, अहिले उहाँ इजरायलमा रहनुभएको छ विगत 14 वर्षदेखि। निकै दुःख, निकै कष्ट, त्यत्तिकै मान्छे 14 वर्षसम्म परदेशमा हराउँदैन, उहाँलाई निकै ठुलो चोट परेरै विदेशिनु भएको छ। एउटा दाइले हेला गरेको, दाइले नै माया मारेको चेलीलाई मामाले एउटा जीवन बिताउन लायक बनाइदिनु भयो। मामालाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा हामी फेरि पनि कसै न कसैसँग मेल खाने गीतहरू लिएर उपस्थित हुने नै छौँ। योभन्दा धेरै बोल्नै सकिनँ म, अहिलेलाई छुट्टिन्छौँ। हस्त नमस्कार, जय गीत, जय सङ्गीत।
This program is powered by
Wanted Saving and Credit Cooperative Limited, Makalbari, Kathmandu.
हे बाले जग्गा ओइ देथे पाँच धुरा, बाले जग्गा ओइ देथे पाँच धुरा, हो